मन्त्रालय जवाफदेही जनताप्रति, समितिप्रति र संसदप्रति नै हो। अनि त्यो जनताहरूको, आम जनताहरूको चासो जुन आइरहेको छ, अब यो फेरि कस्तो रहेछ भन्दा यत्तिकै त्यो चिजलाई सम्बोधन पनि गर्न नमिल्ने र समिति मार्फत गऱ्यो भने चाहिँ त्यो अझ दिगो पनि हुने र नेपाली खेलकुद र युवालाई चाहिँ हामीले एउटा राम्रो गति र गन्तव्य दिन सक्ने भन्ने कुरामा म आज थप आशावादी पनि भएको छु। एउटा कुरा त मैले अघि भने जस्तै हो मान्य सदस्यहरू, यस्तो कम बजेटमा चलाउनु परेको छ कि मन्त्रालय, हजुरहरूले त्यहाँ मन्त्रालयको अभिलेखमा हेर्नु भने देशभरिको जनप्रतिनिधिहरू, वडा सदस्य, गाउँपालिका प्रमुखदेखि लिएर प्रदेशका सांसद, सभामुख, प्रदेशका मन्त्रीदेखि लिएर योजना माग्न आउनुहुन्छ। उहाँहरूलाई हामीले वस्तुस्थितिको बारेमा भन्दाखेरि देशको बजेटभन्दा ठुलो माग त खेलकुद पूर्वाधारको माग भएर आएको छ हामी कहाँ, त्यसको रेकर्ड पनि छ। त्यहाँ जनप्रतिनिधिहरूलाई बुझाउँदै पठाउँदाखेरि उहाँहरू पनि के कुरामा चाहिँ चित्त बुझाएर जानुहुन्छ, एटलिस्ट तपाईँलाई हाम्रो माग राखेका छौँ भनेर फोटो भए पनि खिचाएर जाउँ भनेर भए पनि चित्त बुझाएर जानुभएको छ अहिलेसम्म। एटलिस्ट हामीले जनतालाई हामीले माग चाहिँ राखेका छौँ, अब हुन्छ हुँदैन भन्नेसम्म यो स्थिति हाम्रो छ। मैले अहिले झुट बोल्या होइन, मैले त्यो यत्तिकै तपाईँको मन घट्यो। अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीको काम गर्न सक्ने भने लुडो र चेसै हो, लगायतका बाघचालका गेमहरू मात्रै हो। समय सापेक्ष हिसाबले त्यो टाइममा बनेका नारायणी रङ्गशाला वीरगञ्ज पर्साको अवस्था जीर्ण छ। दशरथ रङ्गशाला त्यो टाइममा बनेको, त्यसबाटै अहिले हामीले काम गर्नु, तर समय सापेक्ष हिसाबले खेलकुद कहाँ पुगिसक्यो, हामीले त्यो अनुसारको पूर्वाधारमा सापेक्षताको सिद्धान्तमा काम गर्न सकेका छैन। एउटा बजेटको पनि अभाव हो, अर्को चाहिँ हामी समय सापेक्ष पनि हुन सकेका छैनौँ। तर यो बिचमा पनि मन्त्रालयले सरोकारवालाहरूसँग सल्लाह गरेर जे सक्छ त्यसमा काम गर्न खोज्दाखेरि चाहिँ अहिले तपाईँहरूको चासोलाई चाहिँ नीतिगत रूपमा नै सुधार गर्नको लागि मन्त्रालयले खेलकुद परिषदलाई स्पष्ट निर्देशन दिएको चाहिँ रङ्गशाला सञ्चालन, प्रयोग तथा मर्मत कार्यविधि बनाइसकेका छ परिषदले। त्यसलाई आगामी बोर्ड बैठकमा अनुमोदन भएपछि चाहिँ व्यक्तिले होइन कि कुनै विधिले चाहिँ रङ्गशाला अब चाहिँ तपाईँको राम्रोसँग कार्यान्वयन हुने पार्टको कामहरू भइरहेछ। अस्ति भर्खरै यो जानकारी पाउँदा साथै यो खेलकुद चाहिँ नेपालमा हुन सक्दैन भन्दा साथै जिम्मेवार खेलकुद परिषद र एन्फालाई हामीले मन्त्रालय बोलायौँ। त्यहाँ छलफल गरिसकेपछि त्यसको भोलिपल्ट तत्काल स्थलगत हामीले त्यहाँ अनुगमन गरिसकेपछि एन्फाका अध्यक्ष र खेलकुद परिषद पनि त्यसमा स्पष्ट भएर गर्नुपर्ने चिजहरूको लागि चाहिँ यो 5 दिनभित्र चाहिँ प्रगति विवरण बुझाउने र 10 दिनमा चाहिँ यसलाई तयार गर्ने भन्नेमा चाहिँ खेलकुद परिषद पनि स्पष्ट छ र एन्फा पनि स्पष्ट छ। यसमा एक दुईवटा प्राविधिक त्रुटिहरू पनि छ। सभापतिज्यू मार्फत म मान्य सदस्यहरूको त्यसमा पनि ध्यान आकर्षण गराउँछु। त्यो जुन चिम जडान भएको चाहिँ त्यो चाइना सरकारले त्यतिखेर गरिदिया रहेछ, त्यसमा हाम्रो प्राविधिकै छैन। सो त्यो चिम जल्यो भने अहिले चाहिँ कस्तो रहेछ भन्दा चाइनिज सरकारले प्राविधिकहरूलाई चाहिँ बत्ती निभाउने र अन गर्ने र अफ गर्ने बाहेकको त्यो प्राविधिक त्यो छैन। यो सम्म कि त्यो लाइटमा माथि जानलाई पनि हामीसँग प्राविधिक मान्छेहरू छैन। अहिलेको त्यसको समस्या चाहिँ के रहेछ भन्दा राति फुटबल हुनेमा चाहिँ 1200 ल्युमेन्स लाइट त्यसले फाल्न पर्ने, अहिले चाहिँ 700 मात्र फालिरहेको भन्ने कुरा आएको छ। सो त्यसले गर्दा यो हामीलाई अवसर पनि हो, किन भन्दा अहिले टियुमा फ्लड लाइटका समस्या, त्यसपछि आएर अब हामीले यो मूलपानीमा राख्न पर्ने, पोखरामा राख्न पर्ने चिजहरूको लागि पनि के गरी यसलाई योपालि हामीले राम्रो कार्यविधि बनाएर गऱ्यौँ भनेदेखि चाहिँ दीर्घकालीन रूपमा चाहिँ फ्लड लाइटका कुरा चाहिँ नेपाल आफै पनि सक्षम हुन्छ र यसले रोजगारी पनि सृजना गर्छ। अब अर्को एउटा पार्ट चाहिँ के पनि छ भन्दा यो त म समितिलाई नै के अनुरोध गर्छु भन्दा यो तपाईँहरूकहाँ नै आउँछ, खेलकुद ऐन संशोधन हुँदैछ। त्यसको हाम्रो मन्त्रालयले एउटा मस्यौदा बनाएर सरोकारवालाहरूसँग चाहिँ सहभागितामूलक ढङ्गबाट सुझावहरू सङ्कलन गर्नु पनि सुरु गरेको छ। जस्तै खेल क्षेत्रमा योगदान दिए सङ्घहरूसँग होइन, खेलकुद परिषदसँग त्यो पनि हामीले लिन थालेका छौँ। यो अब हामी अर्को 2-3 चरणमा गरिसकेपछि तयार भएपछि अगाडि बढाएपछि कानुन र अर्थबाट राय आएपछि त्यो समितिमै आउँछ। त्यतिखेर पनि म मान्य सदस्यहरूलाई त्यसमा चाहिँ निर्मम भएर हामीलाई यहाँ राख्नुहोस् भन्छु, किनभने अब चाहिँ समय सापेक्ष ऐन बन्न सकेन भने समय सापेक्ष नीति बन्दैन, कार्यविधिहरू बन्दैन। अर्को एउटा कुरा म मान्य सदस्यहरूलाई के पनि अनुरोध गर्छु भन्दा आज जस्तै हाम्रो संविधान अनुसारको ऐन छ कि छैन, ऐन अनुसारका नियम विनियमहरू छ कि छैन, ती अनुसारका कार्यविधिहरू छ कि छैन, यो पनि हामीले एकचोटि किन ध्यान दिन पर्नेछ भन्दा एक अर्कासँग बाझिएको देखिएको छ। अघि मान्य चन्द्र भण्डारीले राख्नुभएको जिज्ञासामा चाहिँ के छ भन्दाखेरि मन्त्रालयको यो सबै चिजमा रोल चाहिँ यो ऐनले चाहिँ निर्माण, पुनर्निर्माण, मर्मतहरूको सबै चिज चाहिँ हामीले खेलकुद परिषदलाई ऐनले दिएको छ। मन्त्रालयले चाहिँ त्यसलाई रेगुलेट गर्ने, अलिकति अभिभावकत्व भूमिका खेल्ने, त्यो अनुसार भएको छ कि छैन चेकहरू गर्ने मात्र छ। तर अहिले राम्रो ट्युनिङ भएकोले गर्दा, स्पिरिट एउटै भएकोले गर्दा चाहिँ एज वान टिम हामी काम गर्न चाहिँ खोजिरहेको छौँ। तर कति चिजमा ऐनले फेरि मन्त्रालयलाई त्यो चिजहरूमा हस्तक्षेप गर्न दिँदैन। म तपाईँहरू मार्फत है के पनि जानकारी दिन्छु भन्दा, जस्तै अस्ति क्रिकेट टोली आउँदाखेरिको त्यो गाडी पठाएको कुरा पनि यहाँ मान्यज्यूहरूलाई त्यो मन्त्रालयले हेर्ने त्यो क्षेत्राधिकार होइन, परिषदले पनि होइन, त्यो सङ्घ सम्बन्धित सङ्घले नै कोअर्डिनेट गर्ने कुराहरू हो। भनिसकेपछि त्यसलाई अवसरको रूपमा लिएर चाहिँ आगामी दिनलाई त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले कस्तो कार्यविधि, त्यो विधानमा चाहिँ के कुराहरू उल्लेख गर्ने भन्ने सम्मको लाइन हेर्न पर्नेछ। म त मान्य सदस्यहरूलाई यहाँ सबै विचारकहरू हुनुहुन्छ होइन, मैले किन भन्दा मैले एकदम रेस्पेक्ट गर्ने नै मान्यज्यूहरू हुनुहुन्छ। यसलाई दीर्घकालीन रूपमा युवा तथा खेलकुदको कार्यक्रमलाई तपाईँहरू जिम्मेवार गम्भीर भएर हेरिदिन किन अनुरोध गर्छु भन्दाखेरि यो हामी सबैको क्षेत्रमा, हामी जनप्रतिनिधिको सबैको क्षेत्रमा युवा र खेलकुद प्रेमीलाई सम्बोधन गर्दा साथ यसमा फेरि राजनीतिक वाद अपवाद केही पनि छैन। खेलकुद त खेलकुद हो त, कुनै पनि राजनीतिक आइडियोलोजी पार्टी हेर्दैन नि त। हजुरहरू मार्फत म के पनि जानकारी दिन्छु भन्दा हाम्रो मन्त्रालयमा आउनुभएको जनप्रतिनिधि कसैलाई पनि हामीले कुन पार्टी सोधेका छैनौँ, उहाँ जनप्रतिनिधि हो भन्ने हिसाबले सके जति काम गरिदिएका छौँ। सो त्यसले गर्दाखेरि म समितिका मान्य सभापति मार्फत यो चिजहरू भइराख्दाखेरि यसलाई अझ चेक एन्ड ब्यालेन्स गर्नु हाम्रो तर्फबाट, हाम्रो मन्त्रालय, हामी मातहतका सबै साथीहरू यसमा अझ परिष्कृत भएर देशको खेलकुदलाई अर्को उचाइमा समय सापेक्ष रूपमा पुर्याउनलाई र युवाको नीतिका कुराहरू पनि छन्। युवाका नीतिहरूमा पनि म मान्य सदस्यहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा त्यसमा तपाईँहरू सक्रिय हुनैपर्छ। किन जनप्रतिनिधिले नै आफ्नो क्षेत्रमा चाहिँ लगेर के नीति बनिरहेछ भनेर बुझाउने पनि कुरा हो। र अहिले जुन समाजमा नेपालमा जुन निराशा छाएको छ, हामी काहीँ न काहीँ एउटा आशावादी चाहिँ के छ भन्दा खेलकुदका यी नीति, यी कार्यक्रम, यी पूर्वाधार र युवाका यी नीति, यी कार्यक्रमले चाहिँ त्यो निराशामा अलिकति आशा छर्न सक्छ भन्नेमा मन्त्रालय विश्वस्त छ। यसमा हामी तपाईँहरूको एकदम निर्मम तरिकाको सहयोगको अपेक्षा पनि गर्छौँ। मैले त नेपालको राजनीतिक ब्रह्माण्ड नै देखे जस्तो भएको छ कि त्यहाँ। अब कराते कुस्तीकाहरू आउने, म ठिक भन्ने, अर्कोले होइन त्यो ठिक होइन म ठिक भन्ने, सो त्यहाँ कुरा गर्दाखेरि फेरि दबाब पनि सबै चिज। तर म अझ पनि आशावादी के छु भन्दा यहाँ आज तपाईँहरूकै कुराहरू सुन्दाखेरि गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ। तर हामी इमान्दार पनि हुनुपर्छ होइन। त्यो भने आज म यहाँ छु, भोलि यहीँ मध्येको कोही यहाँ पनि हुन सक्ला, के फरक परेको छ र त्यो त। तर त्यसमा आज मैले अलिकति राम्रो बनाएर अगाडि बढ्ने भन्नेमा म चाहिँ विश्वस्त छु। अब त्यहाँको पार्टमा म मान्य देवेन्द्र पौडेलको पार्ट गर्छु। के भयो रङ्गशाला भन्नुभयो, समय सापेक्ष भएन। किन भन्दा संसार कहाँ पुगिसक्यो र हामी अझ पनि दशरथ रङ्गशालामा निर्भर गरिरहेछौँ भने क्या। अनि विकसित मुलुकहरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रङ्गशालाको मापदण्ड हामीले पालना गर्नुपर्ने भनिदिन्छ हो। यहाँ हामी म के फेरि यसमा म बहस गर्दिनँ भन्दा भित्र व्यथिति नभएको कुराको म बहस गर्दिनँ क्या। तर त्यो लादेको कुराहरूलाई अब हामीले कसरी सम्बोधन गर्ने त भन्ने कुरामा पनि हामी जान सक्नुपर्छ। अब त्यो बेलामा भएको रङ्गशाला अहिले पनि एउटा वैकल्पिक रङ्गशाला हामीले 30औं वर्षमा, प्रजातन्त्र आएको 30औं वर्षमा बनाउन सकेका छैनौँ, भएकोलाई बचाउन पनि सकेका छैनौँ क्या। अब त नयाँ बनाउने कि भएकोलाई संरक्षण गर्ने भन्ने पनि ठुलो प्रश्न चिन्ह छ। बनाउँदै जाने संरक्षण नगर्ने हो कि? जस्तै पोखराको रङ्गशाला जहाँ 9 राष्ट्रिय खेलकुद भयो, अहिले नै त्यहाँ तपाईँको मर्मत सम्भारको लागि बजेट चाहिँ नभए त्यस्तो भएको छ होइन। बनाउँदै जाने अनि बिग्रिँदै जाने भयो त देशको पैसा त त्यहाँ मैले पुवालै पुवाल रहेछ भन्नु खोजेँ क्या। सो त्यसमा हामीले के गर्ने, प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी अहिले पनि त्यसमा। अस्ति नारायणी रङ्गशाला गएँ, एउटा अवसर चाहिँ के पाएँ भन्दा सुदूरपश्चिम, कर्णाली, यो मधेस प्रदेशमा चाहिँ गएर संरचनाहरू हेर्ने अवसर पनि पाएँ यो 60 दिनमा। अब नारायणी रङ्गशाला देशको दोस्रो जेठो रङ्गशाला, त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ। त्यो भाँचेको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ, सबै संरचना बिग्रिया छ। त्यसमा एक टुक्रा चाहिँ अहिलेको बजेटले बनायो, अब त्यो कहिले बन्छ के बन्छ थाहा छैन होइन। सो यो अघि मान्य देवेन्द्र पौडेलले भन्नुभएकोमा चाहिँ के भयो भन्दा हामीले जानकारी पाउँदा साथ यो जानकारी चाहिँ फेरि हामीले प्रत्यक्ष नपाउँदो रहेछ, सङ्घ मार्फत हामीले पाउँदो रहेछ। त्यो सङ्घ र एएफसीको चाहिँ आफ्नो वार्ता संवाद हुँदो रहेछ। त्यो पाउँदा साथै मैले जिम्मेवार राज्य खेलकुद परिषद र एन्फाका अध्यक्षलाई पनि मन्त्रालयमा बोलाएर त्यसको भोलिपल्ट स्थलगत अनुगमन गरेर यो 10 दिनभित्र भन्ने प्रतिबद्धता हामीले पाएका छौँ। अहिले पनि गेम खेल्न सक्ने सम्भावना छ। एउटा प्राविधिक कुरा छ, बाँकी चाहिँ कागजी कुरा पनि छ। त्यो कागजी कुरा जस्तै सर्टिफिकेटको कुरा, पेपर वर्कको कुरा, प्लानको कुरा होइन, यो प्लानिङको कुरालाई हामीले गर्न सक्यौँ भनेदेखि लाइट्सको कुराको लागि एउटा विकल्प पनि छ। फ्लड लाइटको साँझ गेम नगरेर दिउँसो गर्न पनि सक्छौँ हामी, त्यो विकल्प पनि छ हामीसँग। यो चाहिँ तत्कालको सब्जेक्टिभ बेस कुरा भयो क्या। सब्जेक्टिभ बेस पनि हजुरहरूले उठाइदिनु भयो, तर अझ म त समितिलाई के अनुरोध गर्छु भन्दा सैद्धान्तिकमा पनि जाउँ। अघि मान्य विद्या भट्टराईले भन्नुभयो एउटा कुरा चाहिँ मलाई एकदम मन पर्यो, नेसनल कमिटमेन्ट के हो भन्ने कुरा मेरो विचारमा समितिले अलिकता घनीभूत छलफल गर्यो भनेदेखि त्यो चाहिँ हामी पछि जो बस्छ उहाँले पनि पालना गर्नुपर्ने भयो भने नेसनल कमिटमेन्ट चाहिँ हामी सबैको साझा उद्देश्य हुनसक्छ होइन, त्यसमा पनि हामी जान सक्छौँ। त्यसपछि मान्य बद्री पाण्डेले भन्नुभयो, मान्यज्यू हुनुहुन्छ है जानुभयो, सरकारवालासँग पहिलोचोटि योपालि हामीले खेलकुद ऐन संशोधनको सल्लाह गरेर गरेका छौँ। अस्ति भर्खरै अध्यक्षहरूदेखि लिएर सबै चिज त्यहाँबाट एटलिस्ट के भयो भन्दा एउटा खुसीको कुरा चाहिँ तपाईँ हाम्रो यो पालिको कार्यकालमा 30औँ वर्षको व्यथिति चाहिँ त्यहाँ ऐन संशोधनको सुझाव मागेको, तर गुनासो चाहिँ सुन्न मजाले भयो। म चाहिँ गाला थाप्न गए जस्तो भयो क्या। बाध्यकारी चाहिँ थिएन हामीले त्यो गर्नुपर्ने, तर सहभागितामूलक लोकतन्त्रको सिद्धान्तमा हामीले त्यो गर्दाखेरि चाहिँ ऐनमा भन्दा पनि उहाँहरूले 30औँ वर्षको व्यथिति सुन्न पनि पायौँ। त्यसलाई हाम्रो मन्त्रालयले, हाम्रो लिगल टिमले, खेलकुद परिषदले लिपिबद्ध पनि गरेको छ। त्यसलाई अझ दुई चरणको हामी लाँदैछौँ र त्यसपछि बरु इभन समितिले नै हामीलाई एउटा मार्गदर्शन गरेर ल त्यसको संशोधनको तपाईँहरूले के के सङ्कलन गर्नुभयो, सैद्धान्तिक छलफल गराउने हामी तयार छौँ। संशोधन गर्नुपर्ने कारण चाहिँ मान्य विद्या भट्टराईले सोध्नु भएकोमा चाहिँ समायोजनको कारणले गर्नु परेको रहेछ। त्यो समायोजनमा जानुपर्ने। अहिले पनि हाम्रो खेलकुद चाहिँ 5 विकास क्षेत्रमा फङ्सनिङ भए जस्तो देखिएको छ, त्यो प्रादेशिक संरचनामा जान सकेका छैन। अरू प्रदेशहरूले खेलकुद ऐन बनाइसकेका छ, मधेस प्रदेशको बाँकी छ। सो त्यसले गर्दा यसमा पनि हामी सबैजनाले अलिकति ध्यान दिनै पर्नेछ। मान्य बद्री पाण्डेले भन्नुभयो जस्तो सिएसआरको विषय आएको थियो। सिएसआरको विषय चाहिँ हाम्रो मन्त्रालयले सबै तयार गरेर उद्योगमा पठाइसकेको छ। एउटा प्राविधिक त्रुटि भएर रहेछ। अहिले हाम्रो कर्मचारी साथीहरूलाई पनि एउटा खालको प्रेसर छ, कलम चलाइकनै त्यो दुनियाँ हुने खालको चलन छ। सिएसआरको त्यो खेलकुद भन्ने विषय चाहिँ कस्तो मजाको भयो भन्दा यो चाहिँ समितिको रुचिको विषय हुनसक्छ। दफावार छलफलमा बस्दाखेरि त हामी समिति त 4 दिनसम्म पनि एउटा शब्दमा बहस गर्छौँ नि त। सिएसआरको पनि के भएर रहेछ भन्दा खेल मैदान भन्ने कुराको व्याख्या के भन्ने कुराको स्पष्ट नभएकोले गर्दा सामाजिक उत्तरदायित्व वहनको जुन रकम लगभग 500 करोडको रहन्छ त्यो चाहिँ खेलकुदमा राम्रोसँग खर्च हुन नसकेको रहेछ। सो त्यसले गर्दा उद्योगमा चाहिँ हामीले खेलकुद मैदानसँगै खेलकुद पूर्वाधार र खेलाडीका विषयहरू भनेर उद्योगमा संशोधनको लागि पठाएको छ। त्यो यहाँ समिति र संसदमा पनि जानुपर्नेछ। एक दुई, मान्य बद्री पाण्डेले भन्नुभयो जस्तो हामीले यो पालि मैले जानकारी पाएअनुसार मौद्रिक नीतिमा नै खेलकुदको विषयको एउटा परिच्छेद आउँछ भन्ने पनि मैले प्रारम्भिक जानकारी पाएको छु। त्यो पनि एउटा हामी सबैको लागि उपलब्धि हुन्छ।
दुईटा
बजेटसँग होइन, अब यस्तो छ, म हजुरलाई फेरि निष्ठाको साथ के पनि भन्न सक्छु भन्दा बजेट अभाव मात्र समस्या होइन,
शिक्षाको
आएको बजेटलाई राम्रोसँग तपाईँको परिचालन गर्न नसक्नु पनि त समस्या हो नि त। मैले अहिले हामीले गर्न सकिरहेको छैनौँ। सम्झौताको लागि सूचना जारी गऱ्यौँ, सम्झौतै गर्न आउँदैन, समर्पण गर्नु बाहेक हामीसँग विकल्पै हुँदैन होइन। सो यसलाई पनि अलिकति मैले बजेटको मात्र समस्या, हामी त हेर्नु तपाईँ हाम्रो पुस्ता सूचना प्रविधिको पुस्ता पुँजी भनेको पैसा मात्र होइन, नीति राम्रो भयो भने निजी क्षेत्र हुन्छ कि विदेशी लगानीलाई पनि हामी ल्याउन सक्छौँ। मैले त्यो पैसा माग्ने कल्चर मात्र स्थापित गर्न खोजेको होइन। निजी क्षेत्रलाई त्यसमा अपनत्व हुने, ऊ अघि उदाहरण आए जस्तो तिलोत्तमामा एउटा व्यक्तिले सक्ने राज्यले नसक्ने त वैकल्पिक दशरथ रङ्गशाला खोइ भन्दाखेरि भनेपछि नीतिहरूमा पनि हामी काम गर्न सक्नुपर्छ। यो सङ्घहरूको विवाद पनि मेरो लागि चाहिँ एकदमै डिस्ट्र्याक्सन भएको छ सभापतिज्यू। मन्त्रालयमा बसेर केही नीतिगत काम गर्न खोज्यो भने त्यो सङ्घको विवादको लर्को यसरी लाग्छ कि एकजना मान्छेसँग अर्को 15जना मान्छे कार्यकक्षमा पस्दिन्छ। त्यसरी अब बाहिर जानुहोस् भन्ने कि नजानुहोस् भन्ने पनि थाहा छैन मलाई।
सङ्घको त्यो लेभलको विवादहरू छ। मैले त इभन के उहाँहरूलाई अनुरोध गरेको छु भन्दा तपाईँहरू मिलेर आउनुहोस्, सङ्घलाई हामीले गभर्न गर्ने होइन, खेलकुद परिषदले गर्ने, त्यहाँ विवाद समाधानको कुरा छ। अनि त्यसपछि राजनीतिक प्रेसरहरू पनि आउँदो रहेछ क्या, फेरि यो मेरो मान्छे यो छुट्यो भने त भनेर भन्छन् क्या। त्यसले गर्दा अब काम गर्ने कि नगर्ने पनि त्यो म त सभापति सङ्घको विवाद समितिमै पठाइदिउँ जस्तो पनि लाग्छ मलाई त। अनि यहाँ त्यो पाखुरावालहरू आएपछि तपाईँहरूले पनि अनि त्यसपछि के रहेछ भन्ने कुरा। टेबल टेनिसको अस्ति त्यस्तै भयो। टेबल टेनिसको के भयो भन्दा हेर्नु न, खेलाडीको भविष्यलाई दाउमा राखेर त्यहाँ विवाद गरेर सङ्गठन हुँदैन। धन्न म यसमा चाहिँ सदस्य सचिवको पनि इम्पोर्टेन्ट भूमिका छ। हिजो भर्खरै मन्त्रालय खेलकुद परिषदले 15 लाख रुपियाँ विनियोजन गरेर खेलाडीहरू श्रीलङ्का चाहिँ खेल्न जाने पाउने भयो भन्ने भयो। मैले के हात जोडेर बिन्ती गरेँ भन्दा तपाईँहरूको विवाद एकछिन थाँती राख्नुहोस्, यो 14-15 वर्षको महिला विद्या बहिनीहरू खेल्न जान त पाउनु पऱ्यो नि भनेर बल्ल हामीले त्यो प्रक्रिया सुरु गरिदिएका छौँ। यस्तो छ अवस्था है। 10औं राष्ट्रिय खेलको हजुरहरूले जानकारी लिन खोज्दाखेरि चाहिँ सबै चिज भएर हाम्रो मन्त्रालयबाट अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि गएको छ। त्यो फर्केपछि मन्त्री परिषद पठाउनु पर्नेछ। सो अर्थ मन्त्रालयमा गएर बसिया छ। यो मान्य छविलाल विश्वकर्माकोमा आइपुग्छु म। प्राविधिक पक्षलाई निवारण भन्नुभएको छ हजुरले, अवसर म योसँग चाहिँ सहमत। यो सबै भएको चिजलाई म एक रत्ती पनि विचलित छैन, मलाई यसले झन् उत्साह बनाएको छ। किन थाहा छ? यो हजुरहरूको समिति अन्तर्गतको मन्त्रालयको विशेषता के थाहा छ? यो मन्त्रालय योभन्दा तल जानै बाँकी छैन, जे गरे पनि अब राम्रै हुन्छ कि। रङ्गशालामा घाँस उम्रे पनि राम्रै हुन्छ, बत्ती बले पनि, योभन्दा तल जान बाँकी नै छैन यो मन्त्रालय अब। सो यो तपाईँ हामी सबैको एउटा सामूहिक उपलब्धि नै हुनेछ। जे गरे पनि राम्रो हुन्छ। खेलाडी अमेरिका खेल्न गए पनि राम्रै भएको छ, जुन व्यथितिहरू भएको छ त्यसलाई अलिकति नीतिगत रूपमा सम्बोधन गरेर राम्रै भएको छ होइन। सो यसमा नराम्रो बाँकी नै छैन, म योभन्दा नराम्रो हुन बाँकी नै छैन कि यो मन्त्रालयमा है। सो त्यो हजुरले भन्नुभएको अवसरलाई चाहिँ म आत्मसात पनि गर्छु। रङ्गशालामा चाहिँ गैर खेलकुदलाई चाहिँ रोक्नै पर्छ। यसमा आज म अब यो भनेर मैले कोही प्रति पनि आग्रह पूर्वाग्रह राखेन। राजनीतिक कार्यक्रम बन्द, गैर खेलकुदका कार्यक्रम कन्सर्टदेखि लिएर यताउताहरू पनि बन्द। यसमा हामी सब एक ढिक्का बनाउँ। रङ्गशाला प्रयोग कार्यविधिमा बरु हाम्रो बोर्डबाट पास भएपछि समितिको एउटा सुझावको लागि पनि हामी आउला, त्यसमा तपाईँहरूको सहयोग नभइकन यो सम्भव छैन। सो रङ्गशाला अहिले अलिकति माथि आएको छ। स्ट्रक्चर पनि तपाईँले हेर्नु भने त्यो 72 सालको भुइँचालोपछि त्यो लोड बेरिङहरूको कुरालाई अलिकति घटाएर कामहरू भएको छ। सो गैर खेलकुदलाई चाहिँ त्यहाँ रङ्गशालामा चाहिँ रोक्ने। अब कति मान्छेहरूले कस्तो कुरा गरिदिन्छ भन्दा रङ्गशाला हामीलाई पनि खेल्न दिए, लोकललाई पनि, राष्ट्रिय स्तरको खेल हुने ठाउँमा अब त्यो लगेर खेलाउन मिल्छ मिल्दैन, अब यो त समितिले पनि हामीलाई निर्देशन गर्नुपर्छ। दशरथ रङ्गशालामा मान्यज्यूले भन्नुभयो एउटा कुरा एकदम महत्त्वपूर्ण, त्यो हामीले छुट्याइरहेको छौँ। यसको विकल्प खोज्नै पर्ने बेला किन पनि भएको छ भन्दा त्यहाँ खेल भयो कि काठमाडौँ ठप्पै हुन्छ ट्राफिक जामले गर्दाखेरि, काठमाडौँवासीहरू यसले आक्रोशित हुन थालेको छ। त्यसले गर्दा यसको विकल्प बरु यहाँबाट बाहिर लगाउन, विकास नदेखेका जिल्लाहरूमा लगाउन यसलाई। योपालि हामीले एउटा प्रिन्सिपलमा काम गरेका छौँ सभापतिज्यू, केमा भन्दाखेरि उपत्यकाभन्दा बाहिरलाई चाहिँ पूर्वाधारमा हामीले प्राथमिकतामा राखेका छौँ। कि त कर्णालीले कहिले देख्ने त खेलकुद पूर्वाधार? अहिले हरिरोका, आदरणीय हरिरोका दाईको पनि कुरा आएको छ होइन। त्यसमा हामीले के गरेको छौँ, म आफै जुम्ला पुगेर आएँ, दैलेख कालीकोट हुँदै सुर्खेतसम्म आएको छु। जुम्ला रारा अल्ट्रा म्याराथनमा आफू सहभागी हुँदा खेल पर्यटन भनेको के हो मैले त्यहाँ देखेँ। फिनल्यान्डका दौड धावकहरू त्यहाँ खेल्न आएछन्, अरू देशका आएछन्, बस्ने स्थितिहरू राम्रो छैन। योपालि पातारासीको लागि जुन ठाउँबाट न म भोलि चुनाव लड्ने हो न के हो, तर त्यहाँ 5 करोड सुनिश्चित गरेर आएको छु। किन अल्ट्रा रेस एउटा हामीले यहाँ राम्रोसँग त्यो गर्न सक्यो भने विश्वको नै खेलकुद गन्तव्य हुन सक्ने ठाउँ छ जुम्ला रारा होइन। त्यो गरेका छौँ। हरिरोका दाई अहिले हामीसँगै हुनुहुन्छ, गरी पनि रहेछौँ होइन। फेरि हरिरोका यस्ता व्यक्तित्व हुनुहुँदो रहेछ, हरि दाई कर्णालीकै तारा हुँदो रहेछ, सब उहाँप्रति कसैको पनि बैरभाव नै छैन। यति मेहनत गर्नुभएको छ कि खेलाडी उत्पादनको कुरा गर्नुभयो, पिठो आफूले कुटेर त्यो कार्यक्रममा आउँदा जिउभरि पिठै पिठो छ। अन्तर्राष्ट्रिय धावक ओलम्पियन, त्यो विदेशमा 5वटा देशले त सम्मानसहित आमन्त्रणै गरे मान्छे कर्णालीलाई उठाउन पर्छ भनेर पिठो पिसेर खेलाडी पालेर बसेका छ। यस्ता व्यक्तित्व पनि रहेछ जुन त्यो पवित्र भावना, त्यो आशाका दियोहरू छन् हामीसँग। निराश हुनु पर्दैन। म समिति मार्फत सबैलाई नै म जानकारी गराउँछु, छन् त्यस्ता व्यक्तित्वहरू, इमान्दार चाहिँ हुनु पर्यो। समायोजन हजुरले भन्नुभएको त्यो वर्गीकरणका कुराहरू चाहिँ यो समायोजनमा चाहिँ अब पूर्वाधार पनि यो एउटा मानसिकता चाहिँ मलाई के लाग्छ भन्दाखेरि देशमा व्यवस्था चाहिँ अत्याधुनिक आयो, मानसिकता चाहिँ अझै सङ्कुचित देख्छु। पाएसम्म मुठीबाट किन छोड्ने भन्ने त्यो केन्द्रीकृत मानसिकता चाहिँ त्यसलाई पनि योपालि तोड्न खोजिएको छु। प्रदेश स्तरीय कुराहरू प्रदेशलाई हस्तान्तरण गरिदिने, स्थानीय तह स्तरको कुराहरू स्थानीय तहलाई हस्तान्तरण गर्ने। त्यसमा हामीले के गर्न सक्छौँ भन्दा त्यसलाई संरक्षण गर्ने, मर्मत गर्ने, प्रतियोगिता गर्ने बरु कार्यविधि चाहिँ हामीले यहाँबाट हामी दिन सक्छौँ। अनि अघि मान्य देवेन्द्र पौडेलले भन्नुभयो जस्तो कनिका छर्न बन्द गर्न सक्यौँ भने पनि एउटा अवसर छ। अब यो कस्तो भन्दा कुन चाहिँ गाउँमा 2 लाख रुपियाँ बजेट गएको छ भन्छ, 4 लाख गएको छ भन्छ, के को लागि भन्दा कभर्ड हल भन्छ। हाम्रो मन्त्रालयले त्यसको प्रगति विवरण माग्दाखेरि 753मा जम्मा 15वटाले दिएको छ। त्यो पैसा कहाँ गयो के भयो थाहा नै छ। कति कार्यविधिहरू पनि हामीले चाहिँ अब चेन्ज गर्नुपर्ने पनि भएको छ, होइन। सो योपालि त्यसलाई तोड्न खोजेका छौँ। अब तपाईँहरूले अलिकति दह्रोसँग उपाइदिनु भयो भने चाहिँ कनिका छोड्न अलि रोक्ला। अब त्यहाँ अघि देवेन्द्र पौडेल मान्यज्यूले भन्नुभयो त्यो रोकाउँदाखेरि आफ्नो पार्टीमै मात्र पनि त्यो कुरा ए त्यो कनिकावाला बजेट चाहिँ बन्द भनिदियो भने पनि धेरै राहत हुन्छ, किन जनप्रतिनिधिहरू धेरै त त्यहीँ हुनुहुन्छ, होइन। तर उहाँहरूको व्यवस्थालाई पनि बुझेका छौँ, किन भन्दा जनताले केही कुरा अपेक्षा गरे हुन्छ निर्वाचित भइसकेपछि, त्यसलाई सम्बोधन गर्ने ठाउँहरू छ कति, होइन, त्यो गर्न सक्छौँ। अनि योपालि अलिकति खेलकुदलाई छोटै समयमा भए पनि केही कुरा उपलब्धि पनि भएको छ। यसलाई व्यावसायिक बनाउन, वैज्ञानिक बनाउन र प्राज्ञिक बनाउनलाई चाहिँ काठमाडौँ विश्वविद्यालयसँग एमओयु साइन भएर अब हाम्रो मातहतको स्पोर्ट्स एकाडेमीहरू पनि अब सक्रिय हुँदैछ, कोसिस गर्दैछु। किन भन्दा प्राज्ञिक साइड आइदियो भने तपाईँ हामीलाई पनि के सहिलो हुन्छ भन्दा भोलि सदनमै जनता माझ बुझाउन पनि हामीलाई सजिलो हुन्छ, किन प्राज्ञिक रिपोर्टले भने हो नि त, होइन। मान्य विद्या भट्टराईको पार्ट म एकदम एकदम किन भन्दा उहाँले मान्य तोसीमा कार्की र अझ धेरै महिला मान्यज्यूहरूले बोलिदिनु भयो भने अझ सहिलो हुन्थ्यो, किन भन्दा खेलकुदमा महिलाहरू एकदम पछाडि परेको छ। सम्भावना चाहिँ क्रिकेट र फुटबलमा महिलाले बोकेका छ, तर अझ महिला मान्यज्यूहरूले किन भन्दा हाम्रो पूर्वाधारै महिला मैत्री छैन भने, होइन। मैले हजुरहरूलाई जानकारी, मैले त्यो सबैतिर महिला खेलाडीहरू भेट्दाखेरि बुझ्दाखेरि महिलामा यौन त्यो हिंसाहरू पनि रहेछन्। त्यो हजुरहरू मार्फत र हामीले अलिकति गर्न सक्यौँ भनेदेखि त्यो म अस्ति 12-14 वर्षको बहिनीहरूलाई फुटबल एकाडेमीमा भेट्दा आँखामा हामीप्रति आशा छ भने महिला मैत्री पूर्वाधारका कुराहरू, किन भन्दा पुरुष र महिला खेलाडीको सेम खालको चुनौती नआउँदो रहेछ क्या। महिलाले खेल्न जाँदाखेरि उसको त्यो भनौँ न के भन्छ नेचुरली नै हुने च्यालेन्जेसहरू पूर्वाधारले समेत त्यसलाई सम्बोधन नगर्दा मनोवैज्ञानिक असरसम्म पनि महिला खेलाडीले बढी भेट्दो रहेछ क्या। सो त्यसमा पनि हामी सतर्क छौँ। मान्य विद्या भट्टराईले भन्नुभयो जस्तो खेलकुद भनेको पूर्वाधार मात्र होइन, हुँदै होइन। हाम्रो देश त अझ भौगोलिक रूपमा कहाँनिर हामीसँग असर छ भन्दा साहसिक खेल, पर्वतीय खेल गर्नलाई त हामीले पूर्वाधारै बनाऊ। मैले भने पहाड अलरेडी पूर्वाधार, प्रकृतिले नै बनाइदिए पूर्वाधारलाई हामीले कार्यक्रम मात्र लान सके पनि पुग्छ। जुम्ला रारा अल्ट्रा म्याराथन भने कहाँ हामीले बनाएको पूर्वाधार हो त, त्यो प्रकृतिले बनाएको पूर्वाधार हो नि त। सो त्यो गर्न सक्छौँ हामी। त्यसमा कार्यविधिहरूमा अलिकति बढी काम गर्नुपर्ने छ, त्यसमा हाम्रा धेरै कुराहरू स्पष्ट छैन। सो मैले हजुरको त्यो अघिको प्रश्नमा यो संशोधन किन भन्दा समायोजनको कारणले भन्ने निवेदन गर्छु। मान्य चन्द्र भण्डारीकोमा आउँदाखेरि खेल र सङ्गीतमा युवालाई आकर्षित भन्ने भएको छ। त्यो खेलकुद र युवामा एउटा हामीले सुन्दरता चाहिँ के भेट्यो भन्दा जुन मान्य तोसीमा कार्कीलाई आभार पनि व्यक्त गर्छु, अलिकति युवाको साइड चाहिँ सबैले पछाडि पऱ्यो कि भन्ने महसुस गरेको छ, म त्यसमा पनि भन्छु। यो 60 दिनमा देखिया कुराहरू र मानसिक मनोवैज्ञानिक समस्याहरूको कुरा पनि छ। खेल सङ्गीत भन्ने चिजलाई चाहिँ हामीले अलिकति छुट्टै हेर्दाखेरि चाहिँ युवा र राष्ट्रलाई जोड्न सक्ने योपालि केही कार्यक्रमहरू ल्याउन खोजेका छौँ। बजेटको अभाव भए पनि अरूसँग स्थानीय तहहरूसँग समन्वय गर्ने। तिलोत्तमाको कुरा मलाई पनि इन्सपायरिङ नै लाग्यो। निजी क्षेत्रले सरकारले अलिकति बाटो मात्र खुलाइदियो भने निजी क्षेत्रले गर्न सक्दो रहेछ। यसमा एउटा गम्भीर हिजो मलाई ध्यान आकर्षण भएको छ। गल्फको प्रेम स्वरूप जीले जुन खालले चाहिँ गल्फ बनाउनु भयो त्यसले तपाईँको राष्ट्रिय सम्मान पाउन सकेन। पछि त्यो राजाको पालापछि चाहिँ त्यो निजीकरण भएको रहेछ, तर त्यसमा पनि उहाँले केही चिज चाहिँ पाउनु भएको छ होइन। खेलकुदलाई व्यावसायिक, प्राज्ञिक र वैज्ञानिक बनाउने र करियरको रूपमा स्थापित गर्ने मान्य चन्द्र भण्डारीको। अनि अब यो डिस्कसनलाई अझ बढी सब्जेक्टिभ र अब्जेक्टिभ पनि बनाउन सक्नुपर्छ। समितिलाई राजनीतिकरण बन्द गर्न मद्दत गर्न अनुरोध गर्छु। खेलाडी भन्दा बढी पदाधिकारी जाने कुरालाई रोकेका छौँ। पहिलोचोटि रोक्न खोज्दाखेरि चाहिँ अलिकति प्राविधिक त्रुटि भयो, अलिकति ढिलो अध्यागमनमा पुगेको भएर उहाँहरू उड्नु भयो। योपालि चाहिँ केही कुराहरू परिषदको मार्फतबाट एन्फाले पनि एक्सेप्ट गरेर रोकेका छौँ, त्यसमा पनि काम गर्न बाँकी छ। त्यो चाहिँ अध्यागमनै गरेर उहाँहरूले पनि त्यो एक्सेप्ट गर्नुभएको छ, त्यसमा गर्न बाँकी छ। अब क्रिकेटको वर्ल्ड कपमा को को जाने भन्ने कुराको पनि हामी त्यो जानकारी लिन्छौँ, सल्लाह गर्छौँ। मान्य रामप्रकाश चौधरीले इतिहासको त्यो कुराहरू गर्नुभएको छ होइन, त्यसमा हाम्रा वैकुण्ठ मानन्धरदेखि लिएर मधेसमा होल मधेस, फेरि मैले भने मधेस प्रदेश मात्र होइन कि यता कञ्चनपुर कैलालीदेखिको ठुलो योगदान छ। कुस्ती, क्रिकेट जस्ता गेम, फुटबल जस्ता चाहिँ मधेसमा अझ बढी प्रस्पर रहेछ। भलिबल जस्ता गेमहरू चाहिँ अलिकति पहाडतिर, सो यसलाई पनि वर्गीकरण गर्न आवश्यक छ। मान्य तोसीमा कार्कीलाई विशेष धन्यवाद। युवाको विषय अलिकति आन भन्ने छ। मेन्टल हेल्थको कुरा 16 वर्षदेखि 30 वर्षको अहिलेका युवा युवतीहरूमा चाहिँ एकदम धेरै मानसिक र मनोवैज्ञानिक समस्या देखिया छ। त्यसमा अलिकति मन्त्रालयले कार्यक्रम चाहिँ योपालि कर्मकाण्ड र पुरातन भन्दा पनि युवासँग सङ्गीत, युवासँग संस्कृति भन्ने कार्यक्रमहरू हामीले ल्याउन खोजेका छौँ। मान्य चन्द्र भण्डारीले भन्नुभएको जस्तो युथ एन्ड म्युजिक, यस्तो यस्तो चिज जुनले चाहिँ जोडिने। अहिले एउटा मैले के पनि यो अब कतिको सान्दर्भिक हुन्छ कि हुँदैन, युथ एन्ड मेन्टल हेल्थ भन्ने कार्यक्रम र युथ एन्ड स्पिरिचुअलिटी भन्ने कार्यक्रम पनि ल्याएको छु। अहिले समाज के भयो भन्दा यो झन् सूचना प्रविधि पछि चाहिँ हामी अलिकति सामाजिक हुन पनि कम भएर गए जस्तो लाग्छ क्या मलाई, अबको नयाँ पुस्ता झनै। सो युथ एन्ड स्पिरिचुअलिटी भन्ने चाहिँ अलिकति ध्यानहरू बस्ने, आफूले आफूलाई अलिकति इन्ट्रोस्पेक्टिभ हुने होइन, त्यो बाहिर मात्र होइन कि भित्र पनि हेर्न पर्छ भन्ने कुराहरू ल्याएको छौँ। मेन्टल हेल्थको यही भयो। सामाजिक सञ्जालको प्रतिक्रियाहरू नै देख्न भयो भने समाजको त्यो खालको एउटा भडास सतहमा आएको हामी देख्न सक्छौँ। त्यो पनि युथ एन्ड त्यो हामी सबैजना फेरि त्यसका पीडितै हौँ जस्तो लाग्छ क्या मलाई। हामी यहाँ गाला थापेर गाली नखाएको को होला र भने के, जुन चिजको त्यो हामीलाई आइडियै नभएको चिज पनि त्यो चाहिँ अलिकति मनोवैज्ञानिक रोग पनि समाजमा अलिकति भित्र पस्या जस्तो लाग्छ। इनोभेसनको कुरा गर्नुभएकोमा IT र डेटाका कुराहरू ल्याएको छौँ हामीले योपालि युवाको साइडमा। अब मैले फेरि यो गुनासो गर्न खोजे होइन सभापतिज्यू, युथको साइडको बजेट त जम्मा 6 करोड छ। यो सबै चिज हामीले यो 6 करोडमा गर्नुपर्नेछ। यो गुनासो गर्न खोजे होइन, अब यो तपाईँहरूले साथ दिनुभयो भने त्यो ढुङ्गै निचरेर पानी निकाल्न पनि हामी चाहिँ तयार छौँ, निकाल्ने हो। यतिको तपाईँहरूको सदाशयता भयो भने 6 करोड। अहिले मेरो विचारमा देशको कुनै वडाको बजेट होला त्यो, मोस्ट प्रोबेबली स्थानीय तहको भन्दा कम बजेट छ हाम्रो मन्त्रालयको होइन। बट इनोभेसन अगेन, इनोभेसनमा अहिले चाहिँ हामीले वाइ नेपाल भन्ने एउटा कार्यक्रम पनि ल्याउन खोजेका छौँ। किन नेपाल त, नेपालमा पनि सम्भावनाहरू छ भन्ने एउटा हेतुले ल्याएको छौँ। रिभ्यूको कुरा गर्नुभयो होइन, रिभ्यूमा चाहिँ मान्य तोसीमा कार्कीले भन्नुभयो जस्तो यसमा समितिले नै एउटा कार्यदल बनाएर, किन भन्दा म बागमती प्रदेशमा हुँदा सक्रिय समितिको सदस्य भएर प्रतिवेदनहरू पनि, वार्षिक प्रतिवेदनहरू पनि लेखेको छु मैले बागमती प्रदेशमा होइन। समितिले नै एउटा रिभ्यू कार्यदल कहाँ के गलत भयो, समय सापेक्ष भयो कि भएन होइन, समाज सापेक्ष भयो कि भएन भने एउटा रिभ्यू गरिदिनु हुन म त हजुरहरूलाई विनम्रतापूर्वक अनुरोधै गर्छु। एउटा कार्यदल बनाइदिनु, पहिलादेखिका ऐनहरू के भए, अब सुधार्न पर्ने कुराहरू के छ, यो हामी सबैको अपनत्व नभएसम्म यो हुँदैन होइन। सो यही कुराहरू। दुर्व्यसनीको कुरामा पनि कस्तो छ भन्दा दुर्व्यसनलाई पनि व्याख्या गर्नुपर्ने भएको छ। लागु औषध मात्र दुर्व्यसनी हो कि होइन, जुम्लामा समेत दुर्व्यसनीको प्रब्लम छ। अझ यहाँ बोर्डर एरियामा भएको मान्यज्यूहरूको त सबैभन्दा बढी गुनासो, जनगुनासो आउने त्यही होला। दुर्व्यसनको समस्या बोर्डर एरियामा एकदम धेरै छ, घर घरै बिग्रिया छ। फेरि यो दुर्व्यसन भनेको कस्तो भन्दा एकजना मान्छे यो जड्या भयो कि परिवारको एकजना मान्छे लागु औषधको दुर्व्यसनी भयो कि एकजना मान्छे भयो भने चाहिँ परिवारको 6जनालाई असर गर्दो रहेछ मनोवैज्ञानिक रूपमा। यो जड्या र यो लागु औषधले चाहिँ समाजलाई एकदमै बिगारेको रहेछ। सो यसको व्याख्या पनि गर्नुपर्छ। अर्को म मान्य सदस्यहरूलाई के जानकारी गराउँछु भन्दा अब चाहिँ दुर्व्यसनी भने डिजिटल दुर्व्यसनी पनि रहेछ। कोरियामा त डिजिटल दुर्व्यसनीको पुनर्स्थापना केन्द्र पनि सुरु भइसकेको छ। हामी यहाँ सो यो कुराहरू पनि ध्यान आकर्षण गराउँछौँ। सो एरा अफ यो मलाई जहाँसम्म लाग्छ सभापतिज्यू, मैले सबैजनाको यो अझ सुन्न मलाई पुगेको छैन, अझ धेरै महिला मान्य सदस्यहरूको सुन्ने मलाई इच्छा छ होइन। सो आजको यो कुराहरूमा चाहिँ मैले जानेर नजानेर पवित्र भावनाले युवा तथा खेलकुदको लागि केही गर्न खोजेको छु। मलाई तपाईँहरूको साथ सहयोग चाहिएको छ।